जुन बहस गर्नुभएको छ नि खुट्टाले, त्यो निकै भाइरल भइरहेछ। अहिले यसो नकारात्मक कमेन्ट आउँदै गर्दाखेरि त्यो चाहिँ नगर्या भए हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अडियो नभएकोले।
पढ्नुभन्दा अगाडि एकचोटि दिन्छ, मन्दिर छिर्नुभन्दा अगाडि एकचोटि पढिराख्नुहुन्छ, कसैलाई हातले छोइयो भने पनि खुट्टाले छोइयो भने त्यो संस्कारबाट हुर्केको
यो बुम त मैले युज गर्नुपर्ने छ कि यो हालेर राम्रै आउँछ।
त्यहाँ अलेसो त बाहिर त होइन नि।
मान्छे हो। संस्कारको प्रमाण यो चिज गीत जसले चाहिँ अलिकता गुनासो गर्नु भएको छ, स्वाभाविक।
हाम्रोमा गएको हो सर छैन अहिले इन्फो चलाउनुबाट।
चाहिँ नर्भस फिल त थिएन नै। त्यहाँ गएर मलाई कसरी स्वीकार्ने हुन् अथवा नस्वीकार्ने हुन्, के भन्ने हुन् भन्ने चाहिँ थियो। जब एपिसोड बाहिर आइसकेपछि त्यहाँ केही कमेन्टहरू, केही पर्सेन्ट कमेन्टहरू चाहिँ नकारात्मक छन्, तर धेरै पर्सेन्ट कमेन्टहरू चाहिँ सकारात्मक छन्। त्यो भएको भएर पनि जित्ने त सकारात्मकले नै होला होइन। त्यो भएको भएर केही छैन। त्यो नकारात्मक मैले अघि पनि भनिसकेँ, नकारात्मक कमेन्ट गर्ने लेख्ने पनि मेरै दर्शकहरू हुन्, हाम्रै दर्शकहरू हुन्। सकारात्मक त यसै पनि अब उहाँहरू झन् आफ्नो त छँदै हुनुहुन्छ। त्यो भएको भएर एकदमै खुसी छु, सकारात्मक छु। उहाँहरूले दिएको माया सबै कुराहरू स्वीकार्ने छु।
कसरी लिनु भएको छ उहाँहरूको मायालाई?
एकदमै पोजिटिभली लिएको छु होइन। अब त्यो ठाउँमा एक खालको डर चाहिँ नर्भस फिल त थिएन नै। त्यहाँ गएर मलाई कसरी स्वीकार्ने हुन् अथवा नस्वीकार्ने हुन्, के भन्ने हुन् भन्ने चाहिँ थियो। जब एपिसोड बाहिर आइसकेपछि त्यहाँ केही कमेन्टहरू, केही पर्सेन्ट कमेन्टहरू चाहिँ नकारात्मक छन्, तर धेरै पर्सेन्ट कमेन्टहरू चाहिँ सकारात्मक छन्। त्यो भएको भएर पनि जित्ने त सकारात्मकले नै होला होइन। त्यो भएको भएर केही छैन। त्यो नकारात्मक मैले अघि पनि भनिसकेँ, नकारात्मक कमेन्ट गर्ने लेख्ने पनि मेरै दर्शकहरू हुन्, हाम्रै दर्शकहरू हुन्। सकारात्मक त यसै पनि अब उहाँहरू झन् आफ्नो त छँदै हुनुहुन्छ। त्यो भएको भएर एकदमै खुसी छु, सकारात्मक छु। उहाँहरूले दिएको माया सबै कुराहरू स्वीकार्ने छु।
जस्तो इनस्ट्रिम लाइभ हुँदै गर्दाखेरि आफू चाहिँ कतिको हेर्नुहुन्छ?
जस्तो सुकै कस्तो अरे सरी,
लाइभ चाहिँ भइरहेछ नि रियालिटी सोको, त्यतिखेर चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ युट्युब?
हजुर, अहिले त कार्यक्रमको व्यस्तताले आफ्नै एपिसोडहरू पनि हेर्न राम्रोसँग पाउँदिनँ, तर हेर्छु, समय भएपछि त हेरिहाल्छु नि होइन। बाँच्न गाह्रो हुन्छ, हाँस्न गाह्रो हुन्छ, नाच्न पनि गाह्रो हुन्छ हामी गाउँदै हिँड्ने मान्छेलाई। त्यो भएको भएर अब ती चिजहरू सरल रूपमै लिएको छु, त्यही हो।
अब अघि भन्नुभएको थियो क्या तपाईँले, जस्तो त्यो रियालिटी सोको कुनै फर्म्याट हुन्छ भन्नुभएको थियो, त्यो जुन बहस गर्नुभएको छ नि खुट्टाले, त्यो निकै भाइरल भइरहेछ। अहिले यसो नकारात्मक कमेन्ट आउँदै गर्दाखेरि त्यो चाहिँ नगर्या भए हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अडियो नभएकोले।
पढ्नुभन्दा अगाडि एकचोटि दिन्छ, मन्दिर छिर्नुभन्दा अगाडि एकचोटि पढिराख्नुहुन्छ, कसैलाई हातले छोइयो भने पनि खुट्टाले छोइयो
यो बुम त मैले युज गर्नुपर्ने छ कि यो हालेर राम्रै आउँछ।
त्यो संस्कारबाट हुर्केको मान्छे हो।
त्यहाँ अलेसो त बाहिर त होइन नि।
संस्कारको प्रमाण यो चिज गीत जसले चाहिँ अलिकता गुनासो गर्नु भएको छ, स्वाभाविक।
हाम्रोमा गएको हो सर छैन अहिले इन्फो चलाउनुबाट।
तर बाध्य छु
देखाए पनि बिग्रिन्छ कि तपाईँ साउन्डले।
काम गर्नु। गीत पनि सुन्छौँ, सबै खालको गीतहरू सुन्छौँ। त्यो भएको भएर सबैले गीतको एउटा यसैले सुन्ने भन्ने चाहिँ हुँदैन, चाहिँ हो सबैले सबैको लागि गीत बनाइन्छ, मन पऱ्यो भने सबैले सुन्छन्, त्यही हो।
रेटिङ लेभल चाहिँ हुँदैन होला गीतको, यो लेभलले सुन्ने, त्यो लेभलले सुन्ने।
जस्तो तपाईँले धेरै गीत निकाल्नु भएको छ क्या सङ्गीतमा, शब्द त खासै लेख्नु भएको छैन होला।
लेख्छु मैले, लेख्न चाहिँ, तर म दाईको अगाडि मेरो शब्द एकदम फिका हुन्छ, नेत्र अर्याल दाईको अगाडि मेरो शब्द एकदम फिका हुन्छ। त्यो भएको
जस नेत्र अर्यालको शब्दमा ख्यामजीको चाहिँ एक वर्षको हिट
त्यो दर्शकजीको आशीर्वाद, तपाईँहरूको
यसलाई घटाउनु पऱ्यो।
कहिले लाग्दैन तपाईँलाई म आफै लेखेर आफै सङ्गीत गरौँ भन्ने लाग्दैन तपाईँलाई?
माया
छु त नि।
गरेको छ, त्यस्तो पनि धेरै गरेको छ, त्यस्तो पनि होइन। मेरो एउटा टिम छ, टिमभित्र मेरा केही साथीहरू हुनुहुन्छ जो आफैमा डाइरेक्टर पनि हुनुहुन्छ, कोही मोडलिङ गर्नुहुन्छ, कोही कम्पनीका प्रोभाइडर हुनुहुन्छ, कोही गीतकार नेत्र अर्यालजी हुनुहुन्छ। म सङ्गीत गर्छु, म गाउँछु, कहिलेकाहीँ आफू खेल्छु पनि, उहाँहरू जस्तो त होइन, तर कहिलेकाहीँ यसो रहर के बच्चाको रहर भने जस्तै कहिलेकाहीँ यसो खेला बेला म खेल्छु, त्यस्तो केही छैन।
जस्तो यो डल्ले च्याउ चाहिँ खास कस्तो खालको गीत हो? आज प्रेस मिट पनि गर्नुभएको छ यहाँले, सार्वजनिक गर्नुभएको छ, खास कस्तो गीत हो डल्ले?
डल्ले चाहिँ एउटा मौलिकभित्रको थोरै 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 जनचेन्ज भएको थोरै फिल्मी टाइपको गीत पनि हो। यसमा गाउँघरकै हामीलाई सबैलाई थाहा भएकै होला कि जङ्गलमा गयो भने एउटा डल्ले च्याउ, सानो भुलको च्याउ पनि भन्छ, डल्लो च्याउ भन्ने हुन्छ, केही चिजलाई जसले हामीले सुनिरहेको देखिरहेको चिजहरूलाई नै लेख्ने चाहिँ। हिजो अगाडि हिजोका गीतहरू जस्तै साइला साइला होइन, साइला माइला, त्यसपछि फुलमाया, चनमती होइन, यस्ता टिपिकल चिजहरू जो ठ्याक्कै आफ्नो लागि मेरो लागि बनाएको जस्तो खालको होइन, आफूले सुने जस्तो यो त मेरो गाउँमा छ नि, अथवा यो त मेरो घरमा छ, मेरो आमाले खानुहुन्छ, अथवा मेरो जस्तो बिडी होइन, यस्ता चिजहरू जो अलिक मौलिक शब्दहरू जो चाहिँ बोलीचालीमा पनि बढी युज हुने शब्दहरू हामीले प्रयोग गर्छौँ।
खेमजीले गाउनुभयो ढोक्रिया गीत आइसकेको छ, त्यसपछि उत्सुक छ तपाईँहरूलाई।
म सही एकदम राम्रो प्रश्न गर्नु।
नै सँगै काम गर्न मन थियो भनिरहनु भएको थियो, आज त्यो जुरेको छ, कस्तो रह्यो अनुभव सुनिलजीसँग काम गर्दा र आज भिडियो हेर्दा कस्तो पाउनुभयो यहाँले?
फर्स्ट अफ अल काम गर्न त मलाई पनि अगाडिदेखि नै मन हो उहाँसँग, हाम्रो प्रकाश सपुत सरसँग पनि मेरो कामको लागि कुरा भएर जोडिएर फेरि धेरै कुराले नमिलेर होइन नजुरेपछि नजुर्दो नै रहेछ, जोड्नु पर्दो रहेछ सबै कुरा हुनलाई। हाम्रो खेम सरसँग पनि मेरो धेरै अगाडिदेखि नै काम हुने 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 भन्ने कुरा हुँदै अहिले यहाँबाट स्टार्टिङ भयो। अनि हाम्रो अहिले नमस्ते ढोकदियाबाट स्टार्ट भएको खासमा होइन, अनि ढोकदियाले अहिले एकदमै राम्रो माया पाइरहेको छौँ त्यो गीतबाट पनि। यो गीतमा चाहिँ खासमा पठाउँदाखेरि चाहिँ नर्मल सुटिङ जस्तो लागेको थियो, अनि त्यतिखेर चाहिँ मेरो त्यही नमस्ते ढोकदियाकै सुटिङ थियो। अनि सुटिङ भोलिपल्टको बिहान 5 बजे मात्रै सकियो। अनि 4जना कलाकार भनेपछि म थोरै लेट आउँछु भनेर 2 घन्टा सुतेर गएँ त्यो सुटिङमा। जाँदाखेरि लाइक अलरेडी माओवादी त्यो ड्रेसहरू के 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 केही पनि नो, मलाई केही पनि थाहा थिएन। त्यहाँ पुगेपछि चाहिँ ओ my God something new, केही नयाँ क्रिएसन हुँदैछ, म केही नयाँ काम गर्न पाउँछु, नयाँ भूमिका खेल्न पाउँछु भनेर एकदमै खुसी थिएँ। र अहिले यो काम हेर्दाखेरि म आफै मतलब।
भएको छैन, मैले धेरै काम पनि गरेको छैन, धेरै अनुभव लिन बाँकी नै छ अझै। अनि उहाँसँग चाहिँ उहाँको कामहरू हेरिरहँदाखेरि उहाँको स्टोरी टेलिङ होइन, प्रेजेन्टेसन सबै कुरा मैले अब्जर्भ गर्दाखेरि चाहिँ उहाँसँग मलाई काम गर्न एकदम इच्छा थियो। मैले चाहिँ अब डाइरेक्टली भन्न नसकेको पनि म एक दिन जुर्छ जस्तो लागिरहेको थियो अनि जुर्यो, उहाँले सम्झिनु भयो यो कामलाई। निकै नौलो थियो मेरो लागि। सुटिङ सुरु हुनु अघिदेखि नै क्ल्याप हुनु बेलासम्म चाहिँ मैले सबै अब्जर्भ गरिरहेको थिएँ, धेरै नयाँ कुराहरू सिकिरहेको थिएँ। अनि हामी सुटिङमा जाँदाखेरि पनि ढिलो भएको थियो। अनि मेरो उहाँसँगको मेरो जोडी चाहिँ उहाँ हुनुहुन्थ्यो, उहाँ र म सँगै जाने कुरा रहेछ। अनि हामी सुटिङ लोकेसनमा चाहिँ पुग्न लगभग 1 घन्टा लाग्थ्यो यहाँबाट। अनि उहाँ गएपछि थाहा भयो कि उहाँ छुट्नु भएको रहेछ भनेर मलाई, किनभने सँगै आउन भनेर चाहिँ उहाँले गाडी पठाउनु भएको थियो, उहाँहरू त सुटिङमा अलरेडी हुनुहुन्थ्यो। अनि उहाँ पुगेपछि मात्रै थाहा भयो कि खै त उषा भनेर सोध्नुभयो। अनि म अनि कन्फ्युज भएँ, सँगै आउने कुरा रहेछ, आखिरीमा त उहाँ आउँदै आउनु भएको रहेछ, छुट्नु भएको रहेछ, मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ उहाँ गाडीको दाइसँग चाहिँ। अनि पछि उहाँ आउनुभयो अनि कस्तो खुसी लाग्यो। अनि ओभरअल भन्नुपर्दाखेरि चाहिँ मैले धेरै कुरा सिक्न पाएँ यो प्रोजेक्टबाट चाहिँ। अनि आउटकम पनि प्रडक्ट पनि एकदम राम्रो निस्केको छ, एकदम खुसी लागेको छ मलाई चाहिँ, एकदम धन्यवाद। स्पेसल्ली खेम दाईसँग नि मलाई एकदम काम गर्न एकदम इच्छा भइरहन्थ्यो। लास्ट टाइम एउटा काम गरेको थिएँ उहाँसँग, सो अहिले नै काम गरेँ, भविष्यमा नि काम गरिरहन पाऊँ अनि हाम्रो टिमहरू प्रभात, उषा सबैजनासँग काम गर्न पाऊँ, खुसी लागेको छ। Overall thank you so much.
Thank you so much. हामीले जानकीजीलाई मिस गरिरहेका छौँ, कमलमणिजीलाई मिस गरिरहेका छौँ र लगायतका
प्रमुख हुनुहुन्छ, सबैको उत्तिकै उचाइ छ, सबैको उत्तिकै लोकप्रियता छ। फेरि पनि thank you so much Shashi sir. र सँगसँगै उपस्थिति जनाउनुभएका तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई विशेष सम्मान छ, श्रद्धा पनि छ र स्वागत पनि छ। र यो निमन्त्रणको लागि धेरै जस्तो हजारौँ गीतहरू गरियो, तर यसरी निमन्त्रणा गरेर गीतको बारेमा केही चर्चा परिचर्चा गर्न पाउनु यो मेरो पहिलो चाहिँ मौका हो खासमा चाहिँ। Thank you Sunil यो मौकाको लागि। र सँगसँगै आज प्राय भेट नहुने र आज फेरि यसरी यो भेट्ने मौका जुटाइदिनु भएको छ, thank you so much. अरू त के भनौँ र खै, मैले समग्रमा भिडियो हेरियो, यसको अडियो हामीले सुनिल भाइ जो डाइरेक्टर हुनुहुन्छ उहाँले गीतको बारेमा ल एउटा गीत चाहियो भनेपछि एक खालको अब कन्सेप्ट चाहिँ अब बनाइ नै हालिन्छ। त्यसमा चाहिँ अब नेत्र अर्याल मेरो साथमा मेरो छेउमा भइसकेपछि मलाई यसै पनि ढुक्क भइहाल्छ। गीत कस्तो बनाउने कस्तो गराउने भन्ने कुरा हामी दुई भाइको प्राय सल्लाहहरू हुन्छन् र त्यो मध्येमा एउटा गीत डल्ले च्याउ बन्न पुग्यो।
यसको अडियोमा हामीले जति मेहनत गऱ्यौँ त्योभन्दा बढी नै डाक्टर साहब हाम्रो सुनिल विकले असाध्यै मेहनत गरिदिनु भएको छ। एउटा कन्सेप्ट, एउटा राम्रो राम्रो कलाकारहरूलाई चाहिँ आफ्नो आफ्नो एउटा क्यारेक्टर दिएर भिडियोलाई अझ उज्यालो बनाइदिनु भएको छ, अझै रमाइलो बनाइदिनु भएको छ। Thank you doctor साहब। र सँगसँगै धेरै पछि पहिला काम गर्ने काम गर्ने भन्दा भन्दै भन्दा भन्दै त्यो खालको एउटा समय जुडेको थिएन, सहायता जुडेको थिएन। उषाजी ल यहाँलाई पनि धेरै धन्यवाद। सम्भवतः अहिले आजभोलि एक दुईवटा गीतमा, मेरो गीतहरूमा चाहिँ उहाँको अनुहार देख्न पाइएको छ, उहाँको रूपशैली, उहाँको अभिनयहरू देख्न पाइएको छ। Thank you so much. बाँकी त अब प्रभातजीको के कुरा गर्ने, उहाँ अब अहिले बसन्तमा पनि उहाँलाई देख्न पाइन्छ र बसन्तको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँको जस्तो नाम, उहाँको एक्टिङ पनि उत्तिकै प्रभावित बनाउने खालको छ र एकदमै thank you so much. आज तपाईँहरूसँग भेट हुन पाइयो। बद्री भन्नाले अब उहाँले मलाई दाई भनेर सम्बोधन गर्नुहुन्छ, तर कलाकारहरूले उहाँ मभन्दा पनि धेरै दाई नै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा उहाँको बडी ल्याङ्ग्वेज, उहाँको डान्स, उहाँको इनर्जी मलाई असाध्यै मनपर्छ। र आज फेरि सम्भवतः यो दोस्रो गीत हो हामी जोडिन पाएको। Thank you बद्रीलाई पनि। अब डाक्टर साहबको के कुरा गर्ने, उसको जति सानो उमेर छ, जति सानो कद छ, त्योभन्दा उसको ठुलो उसको काम छ। र धेरै पछि नै एउटा दुईवटा काम त पहिला गरियो कि गरिन कुनै थाहा भएन, तर सम्भवतः यो अलि नजिकै भएर काम गर्न पाएको चाहिँ यो पहिलो नै हो। त्यो कारणले गर्दा thank you so much, यो गीतमा मलाई सम्झिनु भएकोमा धेरै धन्यवाद। र सुनिलको काम साँच्चीकै मलाई मन पनि पर्छ। उसको यो यस्तो क्रिएटिभ छ, उसको बोली जस्तो, बोली जति भारी छ उसको काम पनि अझै उत्तिकै भारी देख्छु मैले। मायालु छ, भले उसलाई दाइको नामबाट उसलाई चिनिने गर्छ आजभोलि, तर एक दिन यस्तो दिन पनि आउँछ जस्तो लाग्छ कि सुनिलको दाइ हो नि भन्ने दिन पनि आउँछ जस्तो लाग्छ उसको कामले। त्यो भएको कारणले गर्दा ऊ असाध्यै मेहनती, असाध्यै क्रिएटिभ भएको व्यक्ति हो जस्तो लाग्छ मलाई। र thank you so much यो कामको लागि। र अर्को कुरो मैले लास्ट टाइमै जोड्न खोजेको थिएँ दाइको बारेमा अलिक, किनकि एक दुईवटा शब्दले पुग्दैन। मेरो सुरुवातदेखि नै मलाई माया गरेको भने पनि, मलाई डराएको भने पनि, मेरो अभिभावकको भूमिका निर्वाह गरेको भने पनि, मेरो दाइको भूमिका गरेको भने पनि, मेरो धेरै दुःख सुख साङ्गीतिक यात्रामा दुःख सुखमा जोडिनु भएको मेरो आदरणीय दाई, जसलाई मैले मेरो गुरुको रूपमा पनि म लिने गर्छु, कहिलेकाहीँ साथीको रूपमा पनि लिने गरेको हुन्छु, कहिलेकाहीँ दाईको रूपमा पनि लिएको हुन्छु। धेरै छन् उहाँलाई दिने मैले उपनामहरू। आदरणीय दाई नेत्र अर्याल, जो बिना म एकदमै अपुरो छु। आज हजारौँ गीतहरूमा उहाँको र मेरो नाम जोडिने गर्छ र हामी भाग्यमानी, म भाग्यमानी, हामीभन्दा पनि म भाग्यमानी, दाइ जस्तो एउटा बौद्धिक व्यक्तिसँग जोडिन पाएर विभिन्न खालका गीत सङ्गीतहरू चाहिँ बजारमा ल्याउन पाएको छ र जुन गीत भए पनि अहिले बजारमा राम्रै बनिरहेको छ, सबैले रुचाइदिनु भएको छ र उहाँको र मेरो सहकार्य एकदमै जमेको छ भन्ने पनि भन्न पनि चाहन्छु। र दाइको साथ, दाइको माया, दाइको आशीर्वाद सधैँभरि पाइराखौँ यो अपेक्षा राख्दछु। बाँकी त अब के भन्ने हो र, समाजमा सबै कुरा राम्रो छ, सबैसँग भेट हुन पाइयो, केही दुःख सुखका कुराहरू गर्न पाइयो। Thank you, यति नै हो सच्ची सर, thank you.
Okay, र।